आजबाट रिलिज भएका तीन नेपाली चलचित्र मध्ये एक हो अमेरिका बोइज। प्रवेश पौडेलको निर्देशनमा तयार भएको यो चलचित्रले 2 घण्टा 10 मिनेट दर्शकलाई पूर्ण रूपमा मनोरञ्जन दिन्छ। हिरा र चिट्ठा परेको टिकटको कथामा घुमेको यो चलचित्रमा अर्पण थापा, अभय बराल, सुनिल थापा, हरिहर शर्मा, सन्दीप छेत्री, कामेश्वर चौरसिया, सृष्टि कार्की, आशिष प्रसाई मुख्य भूमिकामा छन्। अमेरिकाको डिबी पर्यो भनेर घरबाट 3-3 लाख रुपैयाँ मगाएर काठमाडौँमा मोज गर्ने तीन युवाको कथामा यो चलचित्र बनेको छ। चलचित्र हेरुन्जेल दर्शकलाई दिक्क कतै लाग्दैन। अर्पण, अभय र आशिषले चलचित्र पुरै होल्ड गरेका छन्। चलचित्रको कमेडी उत्कृष्ट छ। चलचित्रमा दुई अर्थी लाग्ने शब्दहरूको भरपूर प्रयोग गरिएको छ। कतिपय शब्दहरूमा सेन्सर बोर्डले किन सेन्सर लगाएन भन्ने प्रश्न पनि उठ्न सक्छ। नायक अर्पण थापाले यो चलचित्रमा उत्कृष्ट काम गरेका छन्। यो चलचित्र हेरिसकेपछि दर्शकलाई अर्पण थापा मात्र याद आउँछन्। उनले सुरुदेखि अन्त्यसम्म चलचित्र बोकेका छन्। उनको संवाद बोल्ने शैली र अभिनय उत्कृष्ट छ। अभय र आशिष पनि आफ्नो भूमिकामा जमेका छन्। चलचित्र दर्शकलाई हँसाउँदा हँसाउँदै रुवाउँछ। युवाहरूले भोगेको पीडा र गलत काम गर्दा आइपर्ने समस्यामा यो चलचित्र बनेको छ। चलचित्र हेरेर निस्कँदा दर्शकले त्यस्तो नयाँ कुरा केही पनि पाउँदैनन्, तर चलचित्र हेरुन्जेल दिक्क पनि कतै मान्दैनन्। अमेरिका बोइज नाम अनुसार नै रमाइलो बनेको छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.